नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा स्वागत छ। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकबाट। मधेस बन्द गराउँदै हिँड्ने आम जनता पार्टीका नेता कार्यकर्ता पक्राउ। मुगुमा भाइरल ज्वरोका कारण 3 जनाको मृत्यु। मनाङको तापक्रम -22 डिग्री, पिउने पानीको जोहो गर्न मुस्किल, चिसोले ग्यास समेत बल्न छाड्यो। धनगढीका मेयरले गरेनन् राष्ट्रिय सभा चुनावमा मतदान। धरानका मेयर हर्का साम्पाङद्वारा मतदान बहिष्कार, गणना सुरु हुँदै। बालकुमारी घटनामा मारिएका दुई युवकको परिवारलाई दियो 10-10 लाख राहत। केशर महलको पुनर्निर्माण माघ मसान्तभित्र सकिने। न्यू रोडका लागि पार्किङको विकल्प खोज्दै महानगर। सेनिटरी प्याडमा भ्रष्टाचार, 5 जना विरुद्ध विशेष अदालतमा मुद्दा। दरबाङ म्याग्दी खोला जलविद्युत आयोजनाको निर्माण रोकियो। क्यानाडा पठाइदिने भन्दै ठगी दुई विदेशी सहित 6 जना पक्राउ। अयोध्याको राम मन्दिरमा एकै दिन 3 करोड भारू भन्दा धेरै दान। चीनमा आग लागीमा परे 39 जनाको ज्यान गयो, 9 जना घाइते। पहाडी भेगका केही ठाउँमा आज हल्का पानी पर्ने सम्भावना। र प्रधानमन्त्री कप क्रिकेटमा एपीएफ को तेस्रो जित। अब समाचार विस्तारमा। आम जनता पार्टीले घोषणा गरेको मधेस बन्द कार्यक्रम अन्तर्गत बन्द गराउन हिँडेका दर्जनौं नेता कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। बिहिबार बन्द गराउँदै हिँड्ने प्रभु शाह नेतृत्वको आम जनता पार्टी आजपाका 65 जना नेता कार्यकर्तालाई धनुषाको विभिन्न स्थानबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। बिहिबार बिहानदेखि आजपाका नेता कार्यकर्ताले जनकपुर लगायतका स्थानमा यातायात बन्द गराउँदै हिँडेपछि उनीहरूलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। जनकपुरको रामनन्द चोकबाट मात्रै 23 जनालाई प्रहरीले पक्राउ गरेको थियो। पक्राउ पर्नेमा आम जनता पार्टीका केन्द्रीय उपाध्यक्ष तथा संविधान सभा सदस्य तिलक थापा मगर, महासचिव उपेन्द्र शाह, पार्टी प्रवक्ता तथा IT आर्मीका केन्द्रीय अध्यक्ष चन्द्रभूषण शाह, सचिव समिना हुसेन, स्थानीय कमिटी सदस्य तथा धनुषा इन्चार्ज श्रीलाल मासेट, केन्द्रीय सदस्य तथा महोत्तरी अध्यक्ष विजय कुमार शाह, आम महिला मोर्चाको केन्द्रीय अध्यक्ष बबिता शाह लगायत रहेका छन्। उनीहरूलाई प्रहरी कार्यालयको हिरासतमा राखिएको छ। प्रहरीले निर्वाचन लक्षित गतिविधि गर्न खोजेको भन्दै मतदाता सकिएपछि साँझतिर स्थिति हेरेर छाड्न सकिने जानकारी दिएको छ। मुगु जिल्लाको सुरु गाउँपालिका 6 पुरुमुरु गाउँमा भाइरल ज्वरोका कारण 3 जनाको मृत्यु भएको छ। भाइरल ज्वरोले सुरु गाउँपालिका 6 पुरुमुरु गाउँका 72 वर्षका हरिबहादुर शाही, 75 वर्षकी कृति छन्त्याल र 25 वर्षीय कुसुम ढोलीको मृत्यु भएको सुरु गाउँपालिका 6 झिमा गाउँका कर्णजित भूमिले बताएको छ। जिल्लाका पुरुमुरु, झिमा, भी, नार्थपु, सिप, खाल्च, बम्च लगायत गाउँका सर्वसाधारण भाइरल ज्वरोले पीडित भएका छन्। जिल्ला अस्पताल बिरामीले भरिएका छन्। गाउँभरि बिरामी छन्, तर स्थानीय सरकारबाट कुनै किसिमको सहयोग नभएको उनले गुनासो गरे। विभिन्न वर्ग उपचारको अभावमा छटपटी रहेका छन्। स्वास्थ्य चौकीमा सिटामोल समेत नपाइने अवस्था रहेको उनले बताएका छन्। यसैबीच जिल्ला स्वास्थ्य कार्यालयले मंगलबार चिकित्सक सहितको टोलीबाट चोरु गाउँपालिका पुरुमुरु र जिमा गाउँमा 150 जना भन्दा बढीको स्वास्थ्य परीक्षण गरेको छ। जिल्ला अस्पतालका चिकित्सक कमल ढुङ्गानाले चिसोका कारण बिरामी बढेको बताउँदै भाइरल फिभर नियन्त्रण हुन केही समय लाग्ने जानकारी दिए। उनले निरन्तर पसिना आउने, टाउको दुख्ने, मांसपेशी दुख्ने, खानामा अरुचि हुने, कमजोर महसुस हुने भाइरल फिभरका लक्षण भएको बताएका छन्। हिमाली जिल्ला मनाङको तापक्रम घटेर -22 डिग्री पुगेको छ। मनाङमा दिउँसोको समयमै तापक्रम -12 डिग्री पुग्ने गरेको छ। हिमपात कम भए पनि चिसो अत्याधिक बढेको छ। चिसो बढेसँगै जनजीवन कष्टकर बन्दै गएको प्रमुख जिल्ला अधिकारी सुभाष कुमार लामिछानेले बताउनुभयो। उहाँका अनुसार चिसोले धारामा पानी जमेको छ। हिउँ कम भए पनि चिसोले ग्यास बलेको छैन। गाडीको आउजाउ कम छ। पिउने पानी जोहो गर्न मुस्किल छ। चिसो बढेसँगै मनाङमा पूर्वाधारका काम मङ्सिरदेखि नै ठप्प भएको प्रमुख जिल्ला अधिकारी लामिछानेले जानकारी दिनुभयो। मनाङको माथिल्लो क्षेत्रका बासिन्दा अहिले चिसो छल्न बाहिर गएका छन्। अहिले सुरक्षा निकाय र स्वास्थ्य क्षेत्र बाहेक अन्य सेवा प्रवाहमा समेत सकस भएको उहाँले जानकारी दिनुभयो। पहिलो हिमपात हुनसाथ स्थानीयहरू लमजुङ, काठमाडौँ, पोखरा लगायतका ठाउँतर्फ झर्ने क्रम जारी रहेको प्रशासन कार्यालयले जनाएको छ। स्थानीय नै नभएपछि नार्पा भूमि गाउँपालिकामा रहेका दुईवटा प्रहरी चौकी सदरमुकाम सारिएको लामिछानेले जानकारी दिनुभयो।
सुदूरपश्चिम प्रदेशमा राष्ट्रिय सभा निर्वाचनको मतदान सकिएको छ। धनगढी स्थित प्रदेश सभा सचिवालयमा बिहान 7 बजे सुरु भएको मतदान दिउँसो 3 बजे सकिएको थियो। निर्वाचन अधिकृतको कार्यालयका अनुसार प्रदेशसभा सदस्य सबै 52 जनाले मतदान गरेका छन्। स्थानीय तहका प्रमुख र उपप्रमुख गरी 175 जना मध्ये 173 जनाले मतदान गरेका छन्। सहायक निर्वाचन अधिकृत प्रेमराज भट्टले 4 बजेदेखि मतगणना गरिने बताएका थिए। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमाल र भजनी नगरपालिकाका उपमेयर राजु तिरुवाले मतदान नगरेका हुन्। मेयर हमाल स्वतन्त्र उम्मेद्वारका रूपमा मेयर निर्वाचित भएका थिए। तिरुवा भने नागरिक उन्मुक्ति पार्टीबाट निर्वाचित भएका थिए। उनी बिरामी भएका कारण मतदानमा सहभागी नभएको उनको पार्टीले जनाएको छ। त्यस्तै धरान उपमहानगरपालिकाका प्रमुख हर्का साम्पाङ राईले राष्ट्रिय सभा सदस्य निर्वाचनमा मतदान बहिष्कार गरेका छन्। साम्पाङले कार्यव्यस्तताका कारण देखाउँदै राष्ट्रिय सभा सदस्य निर्वाचनको मतदान बहिष्कार गरेका हुन्। राष्ट्रिय सभा सदस्यका लागि भएको निर्वाचन अन्तर्गत कोशी प्रदेशको राजधानी विराटनगरमा मतदान सम्पन्न भएको छ। मतदान सकिएपछि करिब 4 बजेबाट मतगणना सुरु गरिएको छ। बिहान 9 बजे सुरु भएको मतदान 3 जना स्थानीय तहका प्रतिनिधि बाहेक सबैले मतदान गरेका छन्। मतदान नगर्नेहरूमा साम्पाङ, मोरङको ग्रामथान गाउँपालिकाका अध्यक्ष जयप्रकाश गच्छदार मतदानमा अनुपस्थित भए। झापा गाउँपालिकाका अध्यक्ष जयनारायण शाह भ्रष्टाचारको मुद्दामा निलम्बित भएकाले उनले पनि मतदान गरेनन्। कोशी प्रदेश सभामा रहेका 93 सांसदले मतदान गरेका छन्। सहायक निर्वाचन अधिकृत हेमबहादुर बुढाथोकीले मत परिणाम 2 घण्टामा आइसक्ने बताएका छन्। सरकारले बालकुमारी घटनामा मारिएका दुई युवकको परिवारलाई 10-10 लाख रुपियाँ राहत दिएको छ। मन्त्री परिषदको 14 पुसको निर्णय अनुसार दैलेखका सुजन राउत र अछामका वीरेन्द्र शाहको परिवारलाई 10-10 लाख रुपियाँ प्रदान गरेको हो। सरकारले गत पुसमा मात्र 1 करोड 17 लाख रुपियाँ सहायता वितरण गरेको छ। 13 पुसका दिन रोजगार अनुमति प्रणाली इपिएस परीक्षा सम्बन्धी विवादमा भएको प्रदर्शनका क्रममा प्रहरीको बल प्रयोगबाट ती दुई युवकको मृत्यु भएको थियो। सोही घटनामा भौतिक योजना तथा यातायात मन्त्री प्रकाश चावलाको गाडी समेत जलाइएको थियो। घटनापछि सरकारले मृतकका परिवारलाई 10-10 लाख रुपियाँ राहत दिने निर्णय गरेको थियो। पानी जहाज निर्माणको कामका लागि कोरियाली भाषा परीक्षा दिएर अनुत्तीर्ण भएकाले उत्पादनमूलक कामका लागि भने भाषा परीक्षामा सहभागी हुन पाउनुपर्ने माग गर्दै आन्दोलन गरेका थिए। करिब 4 वर्षपछि केशव महल पुनर्निर्माण सम्पन्न हुन लागेको छ। 2076 मङ्सिरदेखि केशर महलको पुनर्निर्माण सुरु गरिएको निर्माण कम्पनीले जनाएको छ। पुनर्निर्माणको जिम्मा पाएको खानी निर्माण सेवाका आयोजना व्यवस्थापक नरकान्त सापकोटाले माघ मसान्तभित्र निर्माण सकिने र फागुनको पहिलो वा दोस्रो हप्ताभित्र सरकारलाई हस्तान्तरण गर्ने योजना रहेको बताएका छन्। ढल व्यवस्थापन, रङ रोगन तथा सरसफाईको काम भइरहेको छ। 2072 सालको भूकम्पले भवन क्षतिग्रस्त बनेको हो। भ्याट बाहेक 59 करोडमा पुनर्निर्माण भइरहेको केशर महलमा लामो समय शिक्षा मन्त्रालय रहेको थियो। केशर महलमा शिक्षा मन्त्रालय करिब 39 वर्ष रहेको थियो। सिंहदरबारमा भएको शिक्षा मन्त्रालय विक्रमसम्म 2030 सालमा सिंहदरबारमा आगलागी भएपछि केशर महलको केशर पुस्तकालय भएको भवनमा सारिएको थियो। काठमाडौँको प्रमुख व्यापारिक केन्द्र न्यू रोड नयाँ सडक क्षेत्रको सडकमा पार्किङ पूर्णतः निषेध गर्ने काठमाडौँ महानगरपालिकाको निर्णयले सो क्षेत्रका व्यापारी आन्दोलित भएका छन्। महानगरले बन्द गरेको धरहरा सहित सुन्धाराको सञ्चय कोष भवनलाई पार्किङको विकल्पका रूपमा लिएको छ। राजधानीकै प्रमुख व्यापारिक क्षेत्रबाट पार्किङ हटेपछि सो क्षेत्रको व्यापारमा असर पर्ने भन्दै व्यापारी आन्दोलनमा उत्रिएका छन्। महानगरका सहायक प्रवक्ता दीपक अधिकारीले विकल्पको रूपमा नयाँ सडक वरपरका विभिन्न स्थानमा पार्किङका लागि व्यवस्था गर्न लागि जानकारी दिए। प्रवक्ता अधिकारीले भने बन्दै गरेको Dharahara, People's Plaza, army complex, Tamrakar house, Ranjhana complex, Vishal Bazaar, Bir अस्पताल, आर्मी भवन र सुन्धाराको सञ्चय कोष भवन विकल्पका रूपमा छन्। यी स्थानमा पार्किङका लागि महानगरले छलफल गरिरहेको छ। धरहराको पार्किङ एक महिनाभित्र सञ्चालन गर्ने र सञ्चय कोष भवनको पसल हटाएर पार्किङ बनाउनका लागि पत्राचार गरिएको सहायक प्रवक्ता अधिकारीले जानकारी दिए। उनले भने तत्कालका लागि नयाँ सडक जान खोजेका सवारी साधनका धनीलाई काठमाडौँ टावर साबिक पुरानो बसपार्क ठाउँमा 304 पाङ्ग्रे सवारी साधन र 702 पाङ्ग्रे सवारी साधनलाई निशुल्क पार्किङको सुविधा उपलब्ध गराएका छौँ। सञ्चय कोष भवनको पार्किङ खोल्न व्यवसायीसँग छलफल गरिरहेका छौँ।
सामुदायिक विद्यालयका छात्राहरूलाई निशुल्क प्याड वितरण कार्यक्रममा भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 5 जना विरुद्ध मुद्दा दायर गरेको छ। तत्कालीन प्रमुख प्रशासकीय अधिकृत अरविन्द कुमार चौधरी, लेखा अधिकृत श्यामसुन्दर यादव, शिक्षक श्यामप्रसाद यादव, नायब सुब्बा सुजन दाहाल र श्री लक्ष्मी ट्रेडर्स एन्ड सप्लायर्स राजविराजको प्रोपाइटर ललिता कुमारी शाह विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको हो। आर्थिक वर्ष 2077-78 सामुदायिक विद्यालयका छात्राहरूका लागि निशुल्क वितरण गर्न गाउँपालिकाले 17,75,928 रुपियाँको सेनिटाइजर प्याड खरिद गरेको थियो। अख्तियारका अनुसार सार्वजनिक खरिद ऐन र नियमावली अनुसार प्रचलित दरभाउलाई आधार मानेर लागत अनुमान तयार गर्नुपर्ने थियो। तर तत्कालीन प्रमुख प्रशासकीय अधिकृत चौधरी लगायतले श्री लक्ष्मी ट्रेडर्सकी ललिता कुमारीसँग मिलेमतो गरेर उनीहरूले 9,11,925 रुपियाँ पर्ने सेनिटरी प्याडलाई 17,25,928 रुपियाँमा खरिद बिक्री गरेको अख्तियारले जनाएको छ। म्याग्दीको मालिका गाउँपालिकामा निर्माणाधीन दरबाङ म्याग्दी खोला जलविद्युत आयोजनाको मुख्य निर्माण कार्य बन्द भएको छ। धौलागिरी कालिका हाइड्रो लिमिटेडले गौर आवासीय नेपालीहरूको लगानीमा निर्माण गर्न सुरु गरेको 25 मेगावाट क्षमताको सो आयोजनाको सुरुङ खन्ने काम 3 महिनादेखि रोकिएको हो। विक्रमसम्म 2075 देखि पूर्वाधार निर्माण सुरु भएको यस आयोजनाको पहिलो अडिटको सुरुङ मार्ग खन्न थालिएको मालिका 6 गोचाखोला क्षेत्रमा अहिले उपकरण मात्रै छन्। डोजर, सुरुङ खन्न प्रयोग गरिने मेसिन, उपकरण र रड लगायतका निर्माण सामग्री सुरुङ आदि अल्पत्र अवस्थामा छन्। आयोजनाको पूरा क्षमतामा निर्माणलाई पुनः अघि बढाउने गरी तयार भइरहेको आयोजनाका प्रमुख गोपाल रेग्मीले जानकारी दिए। उनले यसअघि एउटा मात्रै अडिटबाट सुरुङ खन्न सुरु गरिएकोमा थप मेसिन, उपकरण र जनशक्ति व्यवस्थापन गरेर दुई ठाउँबाट सुरुङ मार्ग बनाउने तयारी भइरहेको जानकारी दिएका छन्। क्यानाडा पठाइदिने प्रलोभन देखाई ठगी गर्ने दुई विदेशी सहित 6 जनालाई कास्की प्रहरीले पक्राउ गरेको छ। क्यानाडा लैजाने प्रलोभन देखाएर हिजो पोखरा महानगरपालिका 10 बुद्ध चोकमा रहेको एक होटलमा अन्तर्वार्ताका लागि बोलाएको सूचनाका आधारमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। पोखरा 13 पाटन बेसीकी 65 वर्षीय पार्वती सुनारले मेरो छोरा क्यानाडामा छ, सिधै भिसा निकालेर राम्रो काममा लगाइदिन्छ भनी विभिन्न व्यक्तिहरूसँग पैसा उठाएर अन्तर्वार्ताका लागि बोलाएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता श्रवण कुमार विकले बताउनुभयो। पक्राउ पर्नेमा पार्वतीसँगै पोखरा 9 महेन्द्रपुलकी 37 वर्षीय सीता सुनार, स्याङ्जाको फेदीकोला गाउँपालिका 3 की सीमा सुनार, काठमाडौँको कलङ्की बस्ने 38 वर्षीय प्रदीप उपाध्याय रहेका छन्। यस्तै क्यानाडाको अल्बर्टा राज्यको क्यागोरी सिटी स्थानीय ठेगाना भएका 45 वर्षीय राजेश जैसवाल र भारतको मध्य प्रदेशका 32 वर्षीय स्मित कौर पनि पक्राउ परेको प्रहरीले जनाएको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। भारतको अयोध्यामा श्रीराम मन्दिर सर्वसाधारणका लागि खुलेको पहिलो दिन नै 3 करोड भारूभन्दा बढी दान सङ्कलन भएको छ। मन्दिर उद्घाटन भएको अर्को दिन ठूलो संख्यामा भक्तजन दर्शनका लागि पुगेका छन्। गएको मंगलबार ठूलो तामझामका साथ अयोध्यामा राम मन्दिरको उद्घाटन र प्राण प्रतिष्ठा सम्पन्न भएको थियो। बुधबारदेखि मन्दिर सर्वसाधारणका लागि खुल्ला गरेसँगै भिड बढेको छ। पहिलो दिन 5 लाख जना भक्तजन पुगेका थिए। उनीहरूले अनलाइन मार्फत 3 करोड 17 लाख भारू दान गरेको बीबीसी हिन्दीले जनाएको छ। राम जन्मभूमि तीर्थ क्षेत्र टेस्टाका ट्रस्टी अनिल मिश्रले समारोहपछि खोलिएका 10वटा काउन्टरबाट एक दिनमा अनलाइन मार्फत 3 करोड भन्दा धेरै चन्दा प्राप्त भएको बताउनु भएको छ। चीनको जियाङसी प्रान्तको एउटा पसलमा आगलागी हुँदा 39 जनाको ज्यान गएको छ। 9 जना घाइते भएका छन्। घाइते भएकाहरूको उपचार भइरहेको त्यहाँको सरकारी सञ्चार माध्यमले जनाएको छ। भवनको तल्लो तलाबाट आगलागी सुरु भएको र अझै केही मानिस आगलागीमा फँसेको बीबीसीको खबरमा उल्लेख छ। आगलागीपछि चिनिया राष्ट्रपति सी जिनपिङले विज्ञप्ति निकालेर देशमा पहिरो, आगलागी लगायतका आकस्मिक दुर्घटना बढिरहेकाले यसको नियन्त्रणका लागि डटेर लड्न सम्बन्धित निकायलाई आह्वान गर्नुभएको छ। उहाँले मानिसहरूको जीवन र सम्पत्तिको सुरक्षा तथा समग्र सामाजिक स्थिरता सुनिश्चित गर्नका लागि बारम्बार भइरहेका यस्ता दुर्घटनाहरूलाई रोकथाम गर्न आवश्यक रहेको बताउनु भएको छ। यसअघि युनान प्रान्तमा गएको पहिरोमा परी ज्यान गुमाउनेको संख्या 31 जना पुगेको बीबीसीले जनाएको छ।
समाचारको क्रममा मौसम खबर। पहाडी भेगका केही ठाउँमा आज हल्का पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार पश्चिमी वायुको सामान्य प्रभाव रहेकाले आज गण्डकी, कोशी र कर्णाली प्रदेशका केही पहाडी भूभागमा पानी पर्ने सम्भावना छ। हिजो पनि गण्डकी, कोशी र कर्णाली प्रदेशका केही ठाउँमा हल्का पानी परेको थियो। हिजो काठमाडौँ उपत्यकाका केही ठाउँमा पनि फट्टाफुट्टा पानी परेको थियो, तर आज काठमाडौँ उपत्यकामा पानी पर्ने सम्भावना कम रहेको मौसमविद राजु प्रधानले बताउनुभयो। यस्तै देशका सबै ठाउँमा एकै पटक पानी पर्ने सम्भावना पनि तत्काल नरहेको उहाँले बताउनुभयो। हिजो सिन्धुपाल्चोक, दोलखा, लमजुङ, मनाङ, म्याग्दी, ताप्लेजुङ र गोर्खाका उच्च पहाडी भेगमा वर्षा तथा हिमपात, हिमाली भेगमा हिमपात भएको थियो। आज पनि कोशी, बागमती, गण्डकी प्रदेशसहित देशका उच्च पहाडी तथा हिमाली भेगमा हिमपात हुने मौसमविद प्रधानले बताउनुभयो। समाचारको अन्त्यमा खेल खबर। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा सशस्त्र प्रहरी बलको एपीएफ क्लबले तेस्रो जित हात पारेको छ। भैरहवामा आज भएको खेलमा एपीएफले लुम्बिनीलाई 7 विकेटले हरायो। लुम्बिनीले दिएको 134 रनको लक्ष्य एपीएफले 22 ओभर 3 बलमा 3 विकेट गुमाएर भेटाएको थियो। एपीएफका कप्तान रोहित पौडेलले 52 रन बनाए। लुम्बिनीका मोहम्मद हुसैन, कृष्ण कार्की र इकलाक अहमदले समान 1 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको लुम्बिनी 41 ओभरमा 133 रनमा अल आउट भयो। लुम्बिनीका दिलसाद अलीले not out 39 run बनाए। एपीएफका रमेश कुर्मीले 5 विकेट लिए। प्रतियोगितामा लुम्बिनीको यो लगातार चौथो हार हो। हवस् त यिनी खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।